दिदीलाई रेस्पेक्ट गर्छौँ, बहिनीहरूलाई माया गर्छौँ, स्नेह। म यहाँहरूको समूह थोरैमा पनि 1000 जनाको भएको हेर्न चाहन्छु। पार्कहरू होइन को डिजाइनमा विशेष गरी भूमिका खेल्नुहुने इन्जिनियर र म्युजिकल कन्सर्टहरू, सुम्निमा पारुहाङको त्यो भव्य भव्य कन्सर्टहरू गराउँछन् होइन, गर्दै प्याजहरू काटेर व्यवस्थापनमा लाग्नुहुने हाम्रो दत्त कुमार लिम्बू दाजु होइन, दिनेश बान्तावा सर, हाम्रो प्रसादजी, ज्ञानजी, सत्य भाइ, समीर तामाङ। हाम्रो बुझौँ ल, यो समूहमा हामी जहिले पनि दिदीहरूलाई रेस्पेक्ट गर्छौँ है। दिदी बहिनी नामै त्यही भएर राखेको। दिदीलाई रेस्पेक्ट गर्छौँ, बहिनीहरूलाई माया गर्छौँ, स्नेहको नजरले हेर्छौँ होइन। उमेरको हिसाबले होइन, जो दिदी हुनुहुन्छ उहाँलाई उमेरको हिसाबले जो बहिनी हो उसले रेस्पेक्ट गर्नुपर्छ। अनि उमेरको हिसाबले जेठीले होइन, दिदीले उमेरको हिसाबले बहिनीलाई माया गर्नुपर्छ, स्नेहको दृष्टिले हेर्नुपर्छ होइन। जहिले पनि तानातान गर्ने होइन, एकले अर्कालाई चाहिँ नि होइन जोड्ने समूह हो यो। त्यसले गर्दाखेरि भावनात्मक हिसाबले, वैचारिक हिसाबले तपाईँहरू होइन एकदमै बलियो तरिकाले जोडिनुपर्छ। मेरो सुझाव यहाँहरूलाई, अरू दिदीबहिनीहरूलाई पनि समेट्नुहोला। नयाँ दिदीबहिनीहरूलाई विशेष गरी तपाईँहरूले ग्राह्यता दिनुपर्छ होइन। नयाँ दिदीबहिनीहरूलाई अपनत्वको महसुस हुनु पर्यो होइन, अपनत्वको महसुस हुनु पर्यो जहिले पनि होइन। म यहाँहरूको समूह थोरैमा पनि 1000 जनाको भएको हेर्न चाहन्छु। 1000 कतिजना? 1001 जना थोरैमा। त्यो समूह त्यसरी बनाउनुपर्छ। 1001 जना भन्नु हुनुभयो भने तपाईँहरूले त्यो पार्क पनि एकै दिनमा एक दिनमा त बन्दैन होला, तर त्यो ढलाइ सलाई गर्नुपर्छ होइन, छिटै बन्छ भन्नु पर्यो। र हामीले जसरी आज गठनको दिन यसरी उपस्थित भएका छौँ, श्रम गर्ने दिनहरूमा पनि तपाईँहरू उपस्थित हुनुहोला। तपाईँहरूले गरेको श्रमको हरेक हिसाब राखिनेछ। तपाईँले यति दिन गर्नुभयो भनेर हिसाबसहित तपाईँको चाहिँ त्यहाँ हाम्रो नामावली पनि पोस्ट हुन्छ। सबैको आर्थिक अवस्था उस्तै छैन, सबैको पारिवारिक अवस्था उस्तै छैन। त्यसले गर्दा कसैले दैनिक काम गर्न सक्नुहुन्छ होला, योगदान दिन सक्नुहुन्छ, कसैले हप्तामा एक दिन होइन, कसैले हप्तामा एकछिन। तर जसले जति सक्छ त्यति दिने हो होइन। सक्दै नसकेको दिनुपर्छ, जबरजस्ती मरिमरी भन्ने कुरा छैन। त्यसले गर्दाखेरि योगदान सबैले दिनुहोला होइन, सबैले दिएको योगदानको कदर गर्नुहोला है। हाम्रो सचिवज्यू कता जानुभयो? यो उसको सचिवज्यू, उहाँ त उसको दिदीबहिनी समूहको सबैजना तपाईँहरू एउटै त हो। उहाँले त्यो नोट गर्नुपर्छ होइन। र यो चिज मैले भन्न चाहेँ। र हामी चाँडै नै एउटा डेडलाइन पनि तोक्छौँ होइन। डेडलाइन नतोकिकन फेरि बनाएको बनाएकै बनाएको बनाएकै भएर पनि हुँदैन होइन। विकास भन्ने कुराको डेडलाइन पनि हुनुपर्छ। यति डेडलाइनमा चाहिँ हामी गरिसक्छौँ है भन्ने किसिमको पनि हुनुपर्छ होइन। त्यो खोला प्रोटेक्सनको कुरादेखि लिएर हरेक कुरा त्यो दाजुभाइ हामीले गरिहाल्छौँ, तपाईँहरूले त्यो इन्टरनल कुराहरू गर्नुपर्छ। यो चिज छ। र मैले यति भन्न चाहेँ। एनी क्वेसन्स दिदीबहिनीको तर्फबाट? र हाम्रो गोपालजीलाई मैले डिजाइनको जिम्मा दिएको छु, उहाँलाई पनि ताली बजाएर होइन उठिदिनु होला प्लिज। यता आइदिनु त, यता सर तपाईँ। उहाँको बारेमा मैले उहाँ आफैले पनि एकछिन परिचय दिनुहुन्छ होला होइन। उहाँ चाहिँ ब्रिटिस आर्मीमा इन्जिनियरिङ सेक्सनको सेवा लामो समय गरेर चाहिँ निवृत्त भएर पेन्सनमा आएर अहिले धरान उपमहानगरपालिकाको पार्कहरू होइन को डिजाइनमा विशेष गरी भूमिका खेल्नुहुने इन्जिनियर हुनुहुन्छ। उहाँको नाम चाहिँ गोपाल राई होइन, गोपाल राई। एसडिएस रक गार्डनको डिजाइन उहाँले गर्नुभयो होइन। गोर्खा चौतारीको डिजाइनमा पनि उहाँको ठुलो भूमिका छ। उहाँ राम्रो डिजाइनर हो भन्ने कुरामा कुनै डाउट छैन। मितेरी पुलदेखि लिएर हरेक कुरा उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो प्रोजेक्ट जुन छ, म त एउटा पोलिटिकल डिसिजन गर्ने मान्छे मात्रै हो। पोलिटिकल डिसिजन, राजनीतिक निर्णय भनेको चाहिँ के गर्ने र किन गर्ने भन्ने मात्रै मलाई चाहिँ थाहा हुनुपर्छ।
मैले त्यो कसरी गर्ने, कता के इँटाको कुरा, ढुङ्गाको कुरा गर्नु थालेर हुँदैन, त्यो अल्मलिहाल्छु म। त्यसले गर्दा मैले डिसिजन गर्ने भनेको के बनाउने र किन बनाउने होइन, what and why भन्ने मात्रै मैले चाहिँ निर्णय गर्नुपर्छ। र प्राविधिक टेक्निकल डिसिजन भनेको चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्राविधिकले गर्छ। र त्यो प्राविधिकको रूपमा मैले उहाँलाई यो जिम्मा दिएको छु। र उहाँ र म, हामी सबैजना होइन मिलेर चाहिँ त्यो कुराहरू बिस्तारै गर्दै जाउँ। र उहाँहरूले पुर्याउनु भएको होइन, ब्रिटिस आर्मीले पुर्याउनु भएको, ब्रिटिस आर्मी मात्रै नभएर फेरि इन्डियन आर्मीहरू पनि हो है, सिङ्गापुर पुलिसहरू पनि हो, नेपाल आर्मी, नेपाल पुलिसदेखि लिएर सबै भूतपूर्व जति पनि सैनिक समुदायले दिनुभएको। यहाँ तपाईँहरू पनि आधी उधी त तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि लाउरेकै होइन छोरा छोरी अथवा कोही केही होइन आफन्तजनहरू नै धेरै जस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिनुभएको योगदानको कदर गर्नैपर्छ धरानले होइन, आर्थिकदेखि लिएर हरेक कुरा। र यो पार्कमा पनि मलाई लाग्छ होइन धेरै नै सहयोगहरू जुट्नेछ, किनभने the reason, the cause होइन, द उद्देश्य, the purpose भन्छ चाहिँ एकदमै राम्रो छ यो है। त्यसले गर्दाखेरि त्यसमा पनि हुने नै छ भन्ने लाग्छ। र हामी सधैँभरि अगाडि बढ्छौँ। र पत्रकार साथीहरूलाई पनि हाम्रो अभियानलाई व्यापकता दिनका लागि सहयोग गर्दै आउनु भएको छ, सबैजनालाई धन्यवाद छ। मैले यिनै कुराहरू राख्न चाहेँ। अब केही प्रश्नहरू दिदीबहिनीहरूको छ भने सल्लाहकारको भूमिका खेल्नुपर्छ यसमा। मिना सिंह दिदी उठिदिनु त। हो, ल बसिदिनु। हाम्रो दिदीलाई मैले परिचय गराउनुपर्छ अलिकति जस्तो लाग्छ कि पर्दैन? पर्दैन पनि होला। बसौँ बसौँ। उहाँले चाहिँ हाम्रो अभियानमा होइन, हाम्रो अभियानमा एउटा कोअर्डिनेटरको भूमिका खेलिराख्नु भएको छ। कलाकारहरूसँग विशेष गरी रिलेसनहरू बनाइदिनेदेखि लिएर म्युजिकल कन्सर्टहरू, सुम्निमा पारुहाङको त्यो भव्य भव्य कन्सर्टहरू गरेको उहाँकै विशेष संयोजनमा हो होइन। उहाँ हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु म यो अवसरमा। उहाँहरूले तपाईँको छैन त्यो ठुल्ठुलो इभेन्टहरू क्या, कन्सर्टहरू गर्नुहुन्छ, म्युजिकल कन्सर्टहरू होइन, साङ्गीतिक कार्यक्रमहरू, फन्ड रेज गर्नका लागि, पैसा भेला गर्नका लागि त्यस्ता कार्यक्रमहरू उहाँहरूले गरिदिनुहुन्छ। र अरू पनि थुप्रै कुराहरू अहिले बेसारको होइन मार्केटिङ गर्नेदेखि लिएर हरेक कुरामा हाम्रो दिदीले ठुलो भूमिका खेल्नु भएको छ। ताली बजाउनु पर्छ होला उहाँको लागि पनि है। र मैले अब अर्को एकजना व्यक्तिलाई मैले यहाँ चिनाउन चाहेँ त भन्न चाहिनँ, धन्यवाद दिन चाहेँ हाम्रो कमला दिदी, तपाईँ पनि उठिदिनु त प्लिज। उहाँ चाहिँ हाम्रो श्रमदानको किचन टोलीमा हुनुहुन्छ होइन। उहाँ समला बहिनी र चाहिँ नि हाम्रो शिव नाना होइन, अन्यायको विरोधी शिव नाना, तिनजना दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। श्रमदान गरेर मात्रै हुँदैन, त्यत्रो हजारौँ सयौँ मान्छेलाई भात खुवाउनु भनेको it's not a joke. त्यो ढुङ्गा बोक्नु पऱ्यो सजिलो हुन्छ होइन, ए नाच्यो घरिघरि यसो पौडी खेल्यो त्यसो भन्दा त्यो not that easy पनि होइन, तर होइन, तर त्यो भात पकाउनु होइन, रुँदै रुँदै प्याज काटिराखेको देख्छु होइन, प्याज क्या, प्याजले त रुवाउँछ नि होइन, गर्दै प्याजहरू काटेर खोर्सानीहरू काटेर त्यत्रो तपाईँको टन्टलापुर घाममा होइन आगोको छेउमा बसेर भात पकाएर खुवाउने दिदीहरू बहिनीहरू है, त्यो चान्चुने योगदान होइन। मैले अघि भने नि, बरु त्यो ढुङ्गासँग लड्नु, तल खोलामा जोतिनु, पाइप बोक्नु सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ। र त्यसरी अप्ठ्यारो काम, गाह्रो काम, र अब त्यो फेरि त्यति मात्रै होइन, आर्थिक सहयोग पनि जुटाइदिइराख्नु भएको छ क्या उहाँहरूले होइन। एकचोटिको मात्रै खर्च कति होला त्यो त्यत्रोजनाले भात खाने होइन, एक ट्र्याक्टर भात, एक फ्याट फ्याटै भात खानुपर्ने होइन। कहिले त एक ट्र्याक्टरले पनि भात पुग्दैन र डेढ ट्र्याक्टर जति पकाइराखेको देख्छु। अनि त्यो तपाईँको चाहिँ नि होइन खर्च जुटाइदिने फेरि समूह पनि हो उहाँहरू। भात पकाउने कुकिङ टोली कुक मात्रै रहेछ भन्ने होइन है।
र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी श्रमदानको महाअभियान सञ्चालन भइरहेको छ। श्रमदान गर्नु मात्रै भनेर चाहिँ चान्चुने कुरा होइन, सजिलो पनि छैन, होइन। त्यसको व्यवस्थापनमा लाग्नुहुने हाम्रो दत्तकुमार लिम्बू दाजु, होइन, दिनेश बान्तावा सर, हाम्रो प्रसादजी, ज्ञानजी, सत्य भाइ, समीर तामाङ, चाहिँ नि को को हुनुहुन्छ अरू थुप्रै अरू, होइन, लगायत सबैजना, को कसको नाम छुट्याएँ द्वारी रिसाउने हो, होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। अनि तपाईँहरू दिदीबहिनीहरू त यहाँ भइ नै हाल्नुभयो है। त्यसै हामीले चाहिँ नि वर्ल्ड रेकर्ड राखेका छैनौँ श्रमदानमा, श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेको छ। अघि बिहान हाम्रो मिना दिदी पनि आउनुभयो माथि मलाई कफी लिएर श्रम संस्कृति पार्कमा, रिमा बहिनी र उहाँ, होइन, त्यहाँ रोपेको बिरुवाहरू यत्रो भइसक्यो क्या, होइन, 3 वर्ष अगाडि रोपेको बिरुवा यत्रो थियो है, हामीले रोपेको बिरुवाहरू यत्रो ठुल्ठुलो भइसक्यो है। त्यो फेरि ठुलो चेन्ज हो, यति ठुलो चेन्ज हो कि मैले मेयर भएर धरानलाई दिइराखेको गिफ्टहरू थुप्रै छ, होइन। श्रम संस्कृति पार्क त्यसको सबभन्दा ठुलो गिफ्ट जस्तो लाग्छ मलाई, त्यो इन्भाइरोमेन्ट वाइज हेर्दाखेरि के है। यति धेरै बिरुवा रोपिदिएका छौँ, यति धेरै कि अब त्यो सबै टोटल होइन, अब हेर्नलाई त थुप्रै दिन लाग्छ। जहाँ गयो हामीले रोपेको बिरुवा, जहाँ गयो हामीले रोपेको बिरुवामा फुल्दै गरेको फुल, फल्दै गरेको फल है, that will bring a huge change क्या। त्यो ठुलो भएपछि, त्यो बिरुवाहरू यत्रो भइसकेपछि होइन, त्यसले कत्रो चेन्ज ल्याउँछ त्यसपछि थाहा हुन्छ है। सम्भवतः हामी सुम्निमा पारुहाङको प्रतिमा पनि यो मङ्सिरदेखि सुरु गर्छौँ सम्भवतः है। त्यहाँ जग्गा सग्गाहरू अब यता त्यता भइसकेको कुरा जस्तो छ होइन। अब हामी स्याटसँगले सम्भवतः है, मैले यही नै हो भनिनँ, किनभने त्यो अर्को जग्गा लिनुपर्ने कुराहरू भएको कारणले त्यो चिज छ। र त्यो बनाइसकेपछि पनि ठुलो एउटा चेन्ज आउँछ। यी सबै कुरा सकारात्मक सोच विचारले भएको छ है। राम्रो सोच्नुपर्छ क्या। अरूलाई पाप मन मात्रै सोचिरह्यो भने रिस मात्रै उठ्छ, रिस उठेको दिमागले केही पनि सिर्जना गर्न सक्दैन। जब तपाईँ अरूलाई राम्रो सोच्नुहुन्छ रिस उठ्दैन होइन। त्यसलाई भन्छ पोजिटिभ भाइब्स। पोजिटिभ भाइब होइन, हामीलाई चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि रचना गर्न सिकाउँछ। अरूलाई पाप चिताइयो भने रिस मात्रै उठ्छ, विध्वंस मात्रै गर्न मन लाग्छ, अरूलाई कुट्नु मात्रै मन लाग्छ, अरूलाई खेदो खन्नु मात्रै मन लाग्छ, अरूको खुट्टा तान्नु मात्रै मन लाग्छ होइन। यो घरहरू छ भने यो पनि बरु भत्काइदिउँ हौ भन्नु मन लाग्छ होइन। एसडिएस रक गार्डनले धेरै पैसा त्यहाँनिर भेला गर्दै रहेछ भनेर ढुङ्गा हान्नु मन लाग्छ होइन। होइन भन्नु न, बिरुवा सिरुवा पनि यसो चाहिँ मरकमुरक पारिदिउँ कि भन्न मन लाग्छ। त्यसले गर्दा पाप मन लिएर बाँच्नु हुँदैन। कुरा बुझ्नुभयो नि है। म मिडिया मार्फत पनि भन्दैछु, 2 दिनको जिन्दगी हो होइन, जन्मिने मर्ने, बिचमा के बाँच्यो कता बाँच्यो भन्ने कुराहरू आफ्नो चोइस हो होइन। आफ्नो चोइसमा है, आफ्नो चोइसमा चाहिँ हामीले के गर्ने त, कस्तो मान्छे बन्ने त है। म राम्रो कुराहरू सोच्दै गएँ, धरानको मेयर बनेँ नि त, बनिनँ है। म चोर डाका फटा ज्यान मारा पनि बन्न सक्थेँ नि त, सक्दिनँ थिएँ? सक्थेँ नि त। चोर लुटेरा फटा ज्यान मारा बन्न सक्थेँ म, हत्यारा। तर मैले त्यो वेमा सोचिनँ होइन। अहिले धरानको मेयर भएँ, सबैलाई मैले चाहिँ राम्रो कुरा गर्नुपर्छ है भनेर सिकाउँदैछु। त्यस्तो बन्नुपर्छ हामी। यो चाहिँ तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत भनेको। त्यो छ नि त हाम्रो साथीहरू होइन, हाम्रो साथीहरू हुनुहुन्छ, त्यसले गर्दा है। छनौट हाम्रो हो, हामी के बन्ने हो यो 2 दिनको जिन्दगीमा, हामी के बन्ने हो है। झिँगा जस्तो बन्ने कि मौरी जस्तो बन्ने होइन? हो, मौरी जस्तो बने पनि ठिक छ, झिँगा जस्तो बने पनि ठिक छ होइन। तर हामी चाहिँ झिँगा जस्तो बन्नु हुँदैन, मौरी जस्तो बन्नुपर्छ है। मौरी जस्तो बन्नुपर्छ। झिँगामा उडी त हिँड्छ, भुनुनुनुनु गरी हिँड्छ, तर गुमा बस्छ, रोग सार्छ त्यसले होइन। त्यसले गर्दाखेरि हामी मौरी चाहिँ फुलमा बस्छौँ, रस भेला गर्छौँ, खुदो मह बनाउँछौँ। त्यो मह होइन तपाईँको शरीर दुख्दाखेरि खाँदाखेरि पनि औषधि हुन्छ त्यो मह चाहिँ हजारौँ वर्षसम्म कुहिँदैन, बिग्रिँदैन। त्यस्तो मौरी बन्नुपर्छ हामी है, त्यस्तो मौरी बन्नुपर्छ हामी। र त्यो मौरीको गुण भएकै कारणले हामीले श्रमदान पनि गरेको, यत्रो विकास पनि गरेको, त्यो चिज हो। र अरूलाई पनि हामीले सिकाउनुपर्छ, त्यो भन्न चाहन्छु। लामो बोल्यो होला कि भएको छैन? लामो छैन? अब फेरि एक घन्टा बोल्छु ल, बोल्दिनँ, के बोल्थ्यो है। मौरी जस्तो बन्नुपर्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, र छान गुमुतमा लान्छ त्यसले, त्यसको सङ्गत नगर्नु भनेर हाम्रो भनाइ छ नि, छैन? हो। अरूले हाम्रो खुट्टा तान्दैमा हाम्रो खुट्टा तानिन्छ र? तानिँदैन। अरूले बाटो हाम्रो छेक्दैमा हाम्रो बाटो छेकिन्छ र? त्यो अठोटका साथ अगाडि बढ्ने श्रमदाता हो तपाईँहरू। हार्दिक सलाम छ। र यो भेला जम्मा राखिदिनका लागि दुःख गर्नुहुने दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबै। ल, अब म चाहिँ।